यो पवित्र कार्यक्रममा देशैभरिका ज्योतिष विद्या र ज्ञानसँग आबद्ध विद्वतहरूको यो महत्त्वपूर्ण उपस्थितिमा यस संस्थाले मलाई सम्झनुभयो, त्यसका लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। देशमा ज्योतिष विज्ञानको अध्ययन, अध्यापन, प्रशिक्षण तथा अनुसन्धान गरी ज्योतिष विद्यालाई देशभर विस्तार गर्न, देशमा छरिएर रहेका ज्योतिष विज्ञ र ज्योतिष व्यवसायीहरूलाई सङ्गठित गरी एक आपसमा ज्ञान र सिपको आदान प्रदान गर्न, आधिकारिक ज्योतिष परामर्श सेवाको माध्यमबाट देशमा ज्योतिष विद्याको व्यवस्थित विकास गर्न तथा ज्योतिष सन्देश पत्रिकाको प्रकाशन मार्फत सर्वसाधारणमा ज्योतिष विद्याका विभिन्न पक्षमा आधिकारिक जानकारी र सूचना प्रवाह गर्न विगत 25 वर्षदेखि निरन्तर क्रियाशील नेपाल ज्योतिष परिषदको यो 25 वसन्त पार गरेको शुभ अवसरमा यस संस्थासँग आबद्ध सबै व्यक्तित्वहरूलाई र यस संस्थाको उत्तरोत्तर प्रगतिका लागि समेत नेपाल सरकारका तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस पावन अवसरमा तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु। ज्योतिष पूर्वीय र वैदिक वाग्मयको महत्त्वपूर्ण विधा हो। हामी सब प्रष्ट छौँ। वेदका प्रमुख 6 अङ्गमध्ये ज्योतिषलाई चक्षु यानि आँखाको रूपमा शास्त्रमा उल्लेख गरिएको हामी पाउँछौँ। सृष्टिको आरम्भदेखि हालसम्मको कालगणना तथा हाम्रा धार्मिक सांस्कृतिक चाड तथा पर्वहरूको निर्धारण ज्योतिष विद्याबाट नै हुने गरेको हामी सबैलाई जानकारी छ। हाम्रा जन्मदेखि मृत्युसम्मका सबै धार्मिक सांस्कृतिक संस्कारहरू ज्योतिषले बताएको मुहूर्त अनुसार पात्रमा उल्लेख गरिए अनुरूप सम्पन्न हुने गरेका छन्। विभिन्न उद्देश्य राखेर गरिने यज्ञीय अनुष्ठान तथा व्रतहरू ज्योतिषले निर्दिष्ट गरेको समयमा सम्पादन गर्दा मात्र त्यसबाट चाहेको र सोचेको जस्तो अभिलषित फल मिल्ने कुरामा हामी सबै विश्वास गर्दछौँ। त्यसैले पूर्वीय समाजमा ज्योतिषलाई ठुलो आदर र महत्त्वका साथ लिने गरिएको छ। ज्योतिष हाम्रो समाज तथा व्यक्तिगत र पारिवारिक जीवनसँग अभिन्न रूपमा गाँसिएको विद्या हो। यो प्रमाणिक र वैज्ञानिक विद्या हो। समयको परिवर्तनसँगै हाम्रो परम्परागत शास्त्रीय ज्योतिष विद्यालाई अब नयाँ प्रविधि र पद्धतिसँग आबद्ध गर्दै विश्वभर यसको प्रचार प्रसारमा अघि बढ्न अझ बढी जोड गर्नुपर्ने आवश्यकता छ। यो संस्थाले त्यसको नेतृत्वदायी भूमिका गर्दै आएको छ, अझ बढी प्रभावकारी रूपमा गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। ज्योतिष विद्यालाई यदाकदा हचुवाको रूपमा अभ्यास गर्ने र यसलाई जीविकोपार्जनको माध्यम मात्र बनाउने देखिएका केही सङ्केत र प्रश्नमाथि उठेर यसलाई तथ्य र प्रमाणमा आधारित वैज्ञानिक र अनुसन्धानमूलक विद्याको रूपमा विकास गर्न आवश्यक छ। यसतर्फ 25औं वसन्त पार गरेको यो संस्था र यससँग आबद्ध सबै विज्ञहरूले विशेष ध्यान दिनुहुनेछ र महत्त्व दिनुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अब सामान्य हात हेर्ने र चिना टिप्पणी कोर्ने कुराबाट अझ माथि उठेर समग्र आकाशीय पिण्ड र खगोलको खोजी तथा विभिन्न ग्रहहरूको स्थिति, गति र त्यसबाट मानव जीवनमा पर्न सक्ने सकारात्मक र नकारात्मक पक्षहरूको विश्लेषण गर्ने गरी ज्योतिष विद्याको विकास र अनुसन्धान गर्न थप आवश्यकता महसुस गरिएको छ। ज्योतिष विद्या र खगोलीय पिण्डहरूको अवस्थिति र चलनबीच प्रत्यक्ष सम्बन्ध हुने भएकोले देशमा विभिन्न भागमा आधुनिक वेधशाला र ज्योतिषी अनुसन्धान केन्द्रको विकास र विस्तार गर्दै जान हामी सबैले आवश्यक महसुस गरेका छौँ। मभन्दा अगाडि बोल्नुहुने वक्ताहरूले पनि यस सन्दर्भमा आफ्ना केही कुराहरू राख्नुभएको छ। विशेष गरी तपाईँहरूको अध्यक्षजीले बोल्दा मसँग भएको आधा कुरा मेरो, आधा कुरा उहाँको जोडेर पुरा गर्नुभयो। मैले भनेको थिएँ, तपाईँहरूले संस्थागत रूपमा प्रयत्न गरेको कति वर्ष भयो सरकारसँगको सम्बन्ध विकास गर्न, यस विधालाई वेधशालालाई अगाडि बढाउन भनेर मैले उहाँलाई भनेर मैले उहाँलाई सम्झाएँ। म 55 सालमा यो मुलुकको युवा खेलकुद संस्कृति मन्त्री थिएँ र मुलुकको तपाईँहरूको आशीर्वादले, जनताको विश्वासले धेरैपल्ट मुलुकको मन्त्री भएँ। योसँग सम्बन्धित विषय पहिलोपटक माधवजीले मसँग भन्नुभयो। सङ्घ त राजनीतिक पार्टीको कारणले धेरै वर्षौँ वर्षौँदेखि उहाँसँग थियो, तर आज पहिलोचोटि यस प्रसङ्ग आयो भनेर मैले उहाँलाई अलिकति थप जोडबल पनि गरेँ। तथापि हामीले यो हाम्रो ज्योतिष विज्ञानसँग जोडिएर वेधशाला होस्, अन्य विषयहरू हुन्, यसलाई तपाईँहरूको संस्था मार्फत व्यवस्थित रूपमा संस्थागत रूपमा प्रस्ताव अगाडि बढाउनुहोस्। विशेष गरी तपाईँहरूलाई मेरो सुझाव छ, एकपटक सम्बन्धित मन्त्रीहरूको उपस्थितिमा समेत सम्माननीय प्रधानमन्त्रीजीलाई तपाईँहरू भेट्नुहोस्। यसको महत्त्व, यसको संसारमा चलिरहेको यसको प्रतिस्पर्धा र पूर्वीय ज्ञान र विज्ञानमा हाम्रो सनातनदेखि चलिआएका धर्म संस्कृति मात्र होइन, ज्योतिष विज्ञानको महत्त्वको बारेमा छलफल गरेर तपाईँहरूले आफ्नो एउटा संस्थागत प्रस्ताव राख्नुहोस्। सरकारका तर्फबाट अहिलेको परिस्थितिमा जे गर्न सकिन्छ त्यसका लागि सरकार तयार हुने कुरा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। आज ज्योतिष पढ्ने र ज्योतिष हेर्ने विषयमा विगतको तुलनामा धेरै जनशक्ति उत्पादन भएको स्थिति छ। सञ्चार माध्यमबाट पनि धेरै किसिमका ज्योतिषहरूले नियमित तवरमा ज्योतिषी परामर्श दिने गरेको पाइन्छ। म पनि नियमित रूपमा कान्तिपुर लगायतका टेलिभिजन मार्फत बिहान 5:30 6 बजे प्रसारण गरिने ज्योतिष ज्ञानको बारेमा, मानिसको भविष्यवाणीका बारेमा, त्यस्तै घर निर्माणसँग जगका बारेमा लगायतका ज्ञान दिने सन्दर्भमा, केही योग गर्ने सन्दर्भमा खोलेर त्यो सुन्ने एउटा नियमित श्रोता भएको कारणले यसतर्फ मेरो पनि ध्यान गएको छ। तर ज्योतिषका क्षेत्रमा सङ्ख्यात्मक वृद्धिसँगै यसको गुणस्तरीयता कायम गर्ने र यसको आधिकारिकताको सुनिश्चित गर्ने विषय तपाईँहरूले गर्दै आउनुभएको छ। तर यो चुनौतीपूर्ण बन्दै गइरहेको विषयमा यो संस्थाको गम्भीर ध्यान जाओस् भन्ने मेरो विशेष आग्रह छ। ज्योतिषीका नाममा जथाभावी परामर्श दिने, कतिपय हचुवा रूपमा कहीँ कतै फलादेश गर्ने आदि कार्यले सर्वसाधारण व्यक्तिको जीवनमा नकारात्मक असर पर्न सक्ने साथै यो महत्त्वपूर्ण विधाप्रति आम सर्वसाधारणको विश्वास घट्ने खतरा हुन सक्दछ। अत यसतर्फ यो संस्थाको आधिकारिक र संस्थागत अभियान धारणा नियमित र निरन्तर रूपमा जनताको बिचमा, नागरिकको बिचमा आउन जरुरी छ। ज्योतिष व्यवसायीहरूका बिचमा रहेको यदा कदा अस्वस्थ प्रतिस्पर्धा र मतान्तरलाई नियन्त्रण गरी ज्योतिष विद्यालाई व्यवस्थित तौरमा अघि बढाउन, ज्योतिष अभ्यास गर्ने व्यवसायीहरूलाई एउटा निश्चित प्रक्रिया, कार्यविधि र मापदण्ड बनाएर अझ थप व्यवस्थित र नियमन गर्न आवश्यक छ कि भन्नेतर्फ म संस्थाको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यस सन्दर्भमा नेपाल ज्योतिष परिषद र राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले यस दिशामा आगामी दिनमा आवश्यक पहलकदमी र विशेष अभियान थप महत्त्वको साथ अगाडि बढाउनुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। ज्योतिष विद्यालाई थप वैज्ञानिक बनाई यसप्रति जनविश्वास अभिवृद्धि गर्न सरकार र ज्योतिषीय अध्ययन अनुसन्धानमा संलग्न संस्थाहरूबीच सहकार्य गर्दै अघि बढ्न आवश्यक छ। यसका लागि म सरकारको तर्फबाट यो पवित्र दिनमा, महत्त्वपूर्ण दिनमा यस संस्थालाई तपाईँहरू मार्फत योसँग संलग्न सबै विज्ञ व्यक्तित्वहरूलाई आह्वान पनि गर्न चाहन्छु। नेपाल ज्योतिष परिषदले स्थापनाकालदेखि नै नेपालमा ज्योतिष विद्या र ज्ञानलाई व्यवस्थित तवरले अघि बढाउन र ज्योतिष विद्यालाई गाउँघरसम्म जनताको घर घरमा पुर्याउन र फिजाउन महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको कुरा म यो रजत महोत्सवको सन्दर्भमा विशेष स्मरण गर्न चाहन्छु। परिषदको आयोजनामा विगतमा नेपालमा 3वटा अन्तर्राष्ट्रिय ज्योतिष सम्मेलन र झन्डै 1.5 दर्जनको सङ्ख्यामा राष्ट्रिय ज्योतिष सम्मेलन सम्पन्न भई ज्योतिष धर्मशास्त्रका विभिन्न पक्षमा महत्त्वपूर्ण विचार र विमर्शहरू भएका छन्। परिषदले देशमा विभिन्न प्रदेशका विभिन्न जिल्ला तथा स्थानीय तहमा ज्योतिषीय गोष्ठी, तालिम र प्रशिक्षण सञ्चालन गरी धेरै ज्योतिषानुरागी व्यक्तिहरूलाई शिक्षित र दीक्षित गर्दै आउनुभएको कुरा अत्यन्त महत्त्वपूर्ण छ। देशमा धेरै सङ्ख्यामा प्रशिक्षित ज्योतिषी जनशक्ति विकास र ज्योतिषी विद्यालाई विकास गरी ज्योतिष विद्यालाई देशको कुना कन्दरासम्म प्रचार प्रसार गर्न परिषदले सराहनीय काम गर्दै आएको कुरा म यस सन्दर्भमा प्रशंसासहित महत्त्वका साथ राख्न चाहन्छु। परिषदको मुखपत्रको रूपमा रहेको ज्योतिष सन्देश पत्रिकाले विभिन्न विद्वान तथा विदुषीहरूका लेख रचनाहरू प्रकाशन गरी ज्योतिष शास्त्रका विभिन्न पक्षमा नियमित तवरमा नेपाली समाजमा महत्त्वपूर्ण जानकारी तथा सूचना सम्प्रेषण गर्दै आएको कुरा हामी सबै जानकार छौँ। परिषदले आगामी दिनमा ज्योतिष शास्त्रभित्रका महत्त्वपूर्ण ग्रन्थ तथा कृतिहरूलाई प्रकाशनमा ल्याउने, संस्कृत तथा अन्य भाषामा रहेका ज्योतिषका ग्रन्थहरूलाई सर्वसाधारण सबैले बुझ्ने गरी नेपाली भाषामा क्रमशः अनुवाद गरी ज्योतिष विद्यामा सबैको पहुँच अभिवृद्धि गर्ने र ज्योतिष विद्यालाई थप वैज्ञानिक र व्यवस्थित बनाई समाजको बृहत्तर हितमा उपयोग गर्ने वातावरण निर्माण गर्न अग्रणी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसका साथै ज्योतिषको अध्ययन अनुसन्धानबाट विशिष्ट योगदान गर्ने विद्वान विदुषीहरूलाई सम्मान गर्ने र उहाँहरूलाई थप अध्ययन अनुसन्धानका लागि प्रोत्साहित र प्रेरित गर्ने कार्य समेत गर्दै जाने कुरामा म थप विश्वास व्यक्त गर्न चाहन्छु। परिषदको कार्यमा नेपाल सरकारबाट पनि आवश्यक सहयोग उपलब्ध गराइने कुरामा समेत मैले अघि भने जस्तै झैँ फेरि थप विश्वास दिलाउन चाहन्छु। अन्तमा आज सम्मानित हुनुहुने सबै विज्ञहरूलाई, ज्योतिष विद्या र ज्ञानसँग पारङ्गत हुनुभएका सबै आदरणीय व्यक्तित्वहरूलाई म स्वयं सम्मानित गर्ने व्यक्ति र नेपाल सरकारको तर्फबाट उहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूको व्यक्तिगत सफलताको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अन्तमा परिषदलाई 25औं वसन्त सफलता पुरा गरेको सुखद अवसरमा संस्थालाई र संस्थासँग आबद्ध हजारौँ हजार नेपालभरि रहनुभएका सबै ज्योतिष विद्यासँग आबद्ध सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र रजत महोत्सवको शुभ अवसरमा प्रकाशन भएको यो ज्योतिष सन्देश पत्रिका तथा रजत महोत्सवका अवसरमा आयोजना हुने सबै कार्यक्रमहरूको पूर्ण सफलताको शुभकामनासहित सरकारको तर्फबाट आवश्यक सहयोग समेत उपलब्ध हुने विश्वास व्यक्त गर्दै तपाईँहरू सबैलाई मलाई यो महत्त्वपूर्ण र पवित्र कार्यक्रममा सहभागी भएर देशभरिबाट उपस्थित हुनुभएका सबै आदरणीय ज्योतिष विज्ञ, ज्ञानी र ज्योतिषका ज्ञाताहरूको बीचमा करिब 2.5 घन्टा बिताएर अर्कै अनुभूति हुने खालको समय व्यतीत गर्ने र महत्त्वपूर्ण ज्ञान आर्जन गर्ने अवसर दिनुभएकोमा यसका अध्यक्षजी, संस्थापकहरू र परिषदका सम्पूर्ण पदाधिकारी सदस्यहरू र सिङ्गो नेपालबाट आउनुभएका सबै ज्योतिष ज्ञानीहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु।
जय ज्योतिष परिषद, जय ज्योतिष ज्ञान, जय नेपाल।